नमस्कार, भारतीय गोर्खा सुरक्षा परिषदको तर्फबाट तपाईँ समक्ष आज फेरि हामी आएका छौँ। आजको दिन तपाईहरुलाई थाहा भइरहेको विषय हो, जीटीए चुनावलाई लिएर सर्वदलीय बैठक थियो। अनि सर्वदलीय बैठकपछि जुन निर्णय हामीले थाहा पायौँ, आगामी केही दिनभित्रमा जीटीए चुनावको नोटिफिकेसन निस्किने र जुन महिनाको 26 तारिक जुन जीटीएको चुनाव हुने जुन निर्णय हामीले सुन्न पायौँ त्यो दुर्भाग्यपूर्ण छ। दुर्भाग्यपूर्ण किनभने यहाँका जति पनि राजनीतिक विशेषज्ञ, जति पनि सर्वसाधारण जनताहरू हुनुहुन्छ, जसले पनि राजनीतिमा चासो राख्नुहुन्छ, ती तमाम व्यक्तित्वहरूले जीटीएको विरोधमा नै गएर विभिन्न समयमा जहाँ जहिले जहिले इलेक्सन भयो उहाँहरूले मतदान गर्नुभएको र आफ्नो जनमत चाहिँ जीटीएको विरुद्धमै उहाँले प्रकाश गर्नुभएको थियो। यसको साथसाथै विभिन्न समयमा जब हामीले देख्यौँ जीटीएको चुनावको चलखेल हुँदै थियो, त्यति बेला नै हामीले यहाँका स्थानीय अधिकारीहरू समक्ष, राज्य सरकार समक्ष सन्देश पुर्याउने उद्देश्यले हामीले पनि हाम्रो पार्टीको तर्फबाट हाम्रो अडानहरू राखिसकेका थियौँ, जसमा नेताको सेटलमेन्ट भए तापनि जनताका समस्याहरू जुन जीटीए गठन हुनुभन्दा अगाडिको थियो र प्लस जीटीए गठन भइसकेपछि पनि जुन कार्यकाल थियो जीटीएको 10 वर्ष जुन चाहिँ चल्यो, त्यस 10 वर्षसम्मको धनराशिहरूको अडिट भएको थिएन, शहीदहरूको जुन सपनाहरू थियो त्यो पुरा भएको थिएन, यहाँसम्म कि जनताको सबैभन्दा न्यूनतम समस्या बिजुलीको बिल त्यसलाई धरी समाधान गर्न नसकेर जबरजस्ती यदि चुनाव हुन्छ त्यसलाई अनदेखा गरेर भने त्यो जुन विषय छ यो राज्य सरकारले काहीँ न काहीँ हाम्रो गोर्खा जातिलाई नै हेला गरेको हामीले देखिरहेका छौँ। यो तमाम जातिलाई केही दिनु पर्दैन, यो तमाम जातिलाई म मनपरै गर्न सक्छु भनेर यो चुनाव जबरजस्ती थोप्ने जुन प्रयास हुँदैछ त्यसको निम्ति हामीले अगावै अवगत गराएका हौँ कि यो यी तमाम विषयहरूलाई हेरेर मात्र गर्नु, अन्यथा जीटीएको विरोध हुनेछ अनि त्यो विरोध गर्नै पर्ने स्थिति आउन सक्नेछ। त्यो हामीले जनाएका थियौँ। अनि आज जुन बैठक भयो सर्वदलीय बैठक, त्यसले पनि हामीलाई काहीँ न काहीँ विवश गरायो यो जीटीएको चुनावको विरुद्धमै उभिनको निम्ति। अनि त्यसैको निम्ति जीटीए चुनावको विरोध भनेको फेरि त्यो केवल एउटा पार्टीको कुरा होइन, यो जनताको आवाज हो, जनताको इच्छा हो, जनताको चाहना हो। त्यसैले गर्दाखेरि ती तमाम व्यक्तित्वहरू जसले आज जीटीएको विरोध गर्दैछन्, चाहे त्यो फेसबुकमा होस् चाहे त्यो व्यक्तिगत रूपमा होस्, त्यसरी जीटीएको विरोध गरेर सरकारले सुन्ने होइन। यदि सरकार समक्ष आवाज पुर्याउन चाहनुहुन्छ भने अघि आउनुहोस्, तपाईँहरूभन्दा अघि हामी हुनेछौँ अनि हामी सडकमा उत्रेको हुनेछौँ अनि जे पनि समस्या हुन्छ त्यो हामी झेल्न तयार छौँ। बस तपाईँले आफ्नो जुन आवाज छ त्यो आफ्नो आवाजलाई सही ढङ्गमा एकत्रित गर्नको निम्ति अघि आउनुहोस्। ती तमाम पार्टीहरू जसले राजनीतिक रूपले एउटा झन्डाको तल बसेर जीटीएको यस चुनावको विरोध गर्नुहुँदैछ, हामी उहाँलाई पनि आह्वान गर्न चाहन्छौँ, हामी झन्डा त्यागेर आउँदैछौँ यो मुद्दाको निम्ति। जीटीए चुनावको विरोध गर्नु छ भने हामी झन्डा होइन, हामी स्वतन्त्र रूपले इन्डिपेन्डेन्ट भएर आउनेछौँ अनि तपाईँहरू पनि आउन सक्नुहुन्छ यदि तपाईँलाई प्यारो छ। पार्टी प्यारो कि मुद्दा प्यारो, अब समस्या त्यहाँ छ। पार्टी प्यारो कि जनताको आकाङ्क्षा प्यारो, अब निर्णय लिन तपाईँले त्यहाँ छ। अनि त्यसले गर्दाखेरि आगामी 26 तारिक तपाईँहरू सबैलाई आह्वान गर्न चाहन्छु, जो जो व्यक्तिहरू, जो जो सङ्गठनहरू, जो जो राजनीतिमा चासो राख्ने तपाईँहरू हुनुहुन्छ, सबैजना आउँ, भेला हौँ। रेलवे स्टेसनदेखि हामी जिल्लापालको कार्यालयसम्म जाउँ, उहाँलाई बताउँ जनताले चाहेको के छ। अनि ती तमाम जनता जसले विरोध गर्दैछन् उहाँहरूले साँच्चै नै विरोध गरेको र साँच्चै नै जनआकाङ्क्षा र साँच्चै नै जनमत चाहिँ जीटीएको विरोधमा छ भन्ने प्रदर्शन गर्ने दिन चाहिँ 26 तारिक हो। किनभने 27 तारिक सरकारले तोकेको छ नोटिफिकेसन निकाल्ने, त्यसको एक दिन अघि हामीले हाम्रो इच्छा के छ त्यो प्रदर्शन गरौँ सरकारलाई। 26 तारिकको दिन 3 बजे हामी भेला हौँ अनि त्यस 3 बजे भेला हुनुको निम्ति कुनै झन्डाको आवश्यकता छैन, हामी पनि झन्डा त्यागेर आउने हो। कालो है एउटा मौन जुलुस हामी प्रदर्शन गर्ने हो त्यो दिन। अनि त्यस दिन भरसक तपाईँहरूले यदि कालो लुगा छ भने त्यो लगाउने हो, सरकारको कालो नीतिको विरोध गर्ने हो, कालो रङको हामीले पट्टी पनि लगाएर त्यस दिन विरोध गर्ने हो। कुनै नाराबाजी हुँदैन, कसैको जिन्दाबाद कसैको मुर्दाबाद हुँदैन, त्यो मौन र्याली हुन्छ अनि हामी प्ल्याकार्डद्वारा सरकारलाई सन्देश दिनेछौँ। अनि किनभने यहाँनिर नारा जति बेला कुराहरू आउँछ त्यति बेला विभिन्न विषयहरू उठ्न सक्छ, को को कुन कुन संस्कारबाट आएको हामी जान्दैनौँ, हामी विभिन्न राजनीतिक दलबाट एक ठाउँ भेला भएको हुन्छौँ। त्यसले गर्दा नाराहरू होइन, एकदम अनुशासनको साथ हामीले यो कार्यक्रम गरौँ, सरकार समक्ष स्पष्ट सन्देश जाओस्। त्यसमा भागीदारी हुनको निम्ति जो जो व्यक्तिहरूलाई लाग्छ त्यसमा आफ्नो सहयोग आफ्नो सुझाव राख्न चाहनुहुन्छ या आफ्नो अरू पनि केही विषयहरू छ भने हामी दुईवटा सम्पर्क नम्बर दिँदैछौँ। हामीसँग दिपिकाजी हुनुहुन्छ, उहाँको नम्बर 8670143472, त्यो उहाँको नम्बर रहनेछ, तपाईँहरूले उहाँसँग सम्पर्क गर्न सक्नुहुन्छ। हामीसँग दावा हुनुहुन्छ 62959 85714 उहाँको नम्बर हो। उहाँलाई सम्पर्क गरेर हामी भोलिको दिन सङ्गठित हुने प्रक्रिया हामी कुरा गरौँ, विषय गरौँ। आफ्नो राजनैतिक दलको मतभेद होला, तर जिटिए चुनावको विरोध जब गर्नुपर्ने हुन्छ, एक मञ्चमा आउनुपर्ने जब समय हुन्छ, सायद यो समय 26 तारिकको दिन 3 बजी नै हो। त्यसको साथसाथ यदि 26 तारिक हामीले तमाम जनमत देखाएर पनि यदि सरकारले हाम्रो कुरा सुन्दैन भने हाम्रोसँग विकल्प रहँदैन, हामी डिएम कार्यालयको अघि नै आमरण अनसन बस्नेछौँ। अनि हाम्रो आमरण अनसन पहिला जस्तो आमरण अनसन हुँदैन। पहिलाका विगतका नेतृत्व विगतका जति पनि आमरण अनसनहरू देख्नुभयो त्यस्तो हुँदैन। हामीले एउटा आमरण अनसन गरिसकेका छौँ जसमा सीसीटीभी क्यामेरा थियो। यसपालिको आमरण अनसनमा पनि सीसीटीभी क्यामेराकै निगरानीमा हामीले आमरण अनसन गर्नेछौँ। अनि त्यो गर्नु यदि हामी विवश भयौँ भने त्यसको एकमात्र उत्तरदायी राज्य सरकार हुनेछ, जस राज्य सरकारले जनताको आकांक्षाको विपरीतमा गएर केवल अनि केवल मात्र यहाँनिर आफ्नो जुन राजनीतिक वर्चस्वलाई राख्नको निम्ति चुनावी चलखेल गर्नुहुँदैछ। जनताको इच्छा जिटिएको विरुद्धमा छ अनि त्यसको ठोस कारणहरू पनि छ। तपाईँले त्यो कारणहरूको निवारण गर्नुहोस् अनि मात्र चुनावको कुरा गर्नुहोस् भन्दैछु। यदि त्यसमा समय लाग्छ भने पोस्टपोन गर्नुहोस् न, त्यो पनि विकल्प तपाईँहरू समक्ष छ। तर त्यो सब केही नगरिकन जबरजस्ती चुनाव थोप्नुहुन्छ भने त्यसको विरोध हुनेछ। अनि जनतालाई त्यो विरोध गर्नको निम्ति जुन प्लेटफर्म चाहिन्छ, जनतालाई विरोध गर्नको निम्ति जुन साथ र सहयोग चाहिन्छ, जनतालाई विरोध गर्नको निम्ति जिटिए चुनावको जुन नेतृत्व चाहिन्छ र जुन ठोस के भनौँ एउटा मञ्च भनौँ, जुन एउटा मार्ग चाहिन्छ, त्यो तमाम विषय हामी झेल्नको निम्ति तयार छौँ, हामी अघि हुनेछौँ। त्यसले गर्दा सुर्ता नगरिकन अघि आउनुहोस् है, हामी तमाम तपाईँहरूको साथमा हुनेछौँ। यसको साथसाथ अन्य कतिपय विषय छन्, दिपिकाजीले तपाईँहरू समक्ष राख्नुहुनेछ।
नमस्कार। यहाँबाट हामीले तपाईहरुलाई आह्वान गर्न चाहन्छौँ, ती समस्त पार्टीहरू जुन चाहिँ पार्टीहरूले हामी पनि झन्डा त्यागेर निस्किँदैछौँ, तपाईहरू पनि त्यसरी नै झन्डा त्यागेर आइदिनुहोस्। पर्सि 3 बजी हामी सबैजना भेला भएर एउटा जग्गादेखिको डिएम अफिससम्म, रेलवे स्टेसनदेखिको डिएम अफिससम्म भेला भएर हामी जाउँ। मौन जुलुस गरेर हामीले त्यसमा ड्रेस कोड बनाएका छौँ, ब्ल्याक कलरको लुगा, कालो लुगा, किनभने कुनै पनि कुरालाई हामीले त्याग गर्दैछौँ भने कालोको परिचय दिन्छ त्यसले। त्यसैले गर्दा कालो लुगा लगाएर हामी अघि बढौँ। यसमा हामीले सबै सङ्घ संस्था, एनजिओजहरू है, पार्टीका दलहरू अनि घर घरमा बस्नुहुने जसले जिटिए त्याग्ने इच्छा गर्नुभएको छ, जिटिए इलेक्सनलाई बाइकट गर्न चाहनुहुन्छ, भोट नहालेर मात्रै जिटिए बाइकट हुँदैन, भोट बहिष्कार गरेर मात्रै जिटिए बाइकट हुँदैन। र त्यसैले गर्दा जिटिए नचाहनुहुने, जिटिएको हितमा नहुनेहरू चाहिँ अघि बढिदिनुहोस्, अघि आइदिनुहोस्। हामी पनि झन्डा त्यागेर निस्किँदैछौँ। बिना झन्डा हामी एक भएर यसपालि यो चुनावलाई रोक्नुको लागि हामी अघि बढौँ भन्दै म यहाँबाट तपाईँहरूलाई नम्र निवेदन गर्दछु। यसपालि चाहिँ तपाईँहरूले कृपया हामीलाई साथ दिनुहोस्। जनतालाई जुन चाहिँ आकाङ्क्षा तपाईँहरूलाई छ है, जसको छोराछोरी जेलबन्दी भएको छ, अहिलेसम्म निस्किनु सकेको छैन है, जसको फ्यामिली बाहिरिनु परेको थियो है, अहिलेसम्म आउनु सक्नु भएको छैन, अनि जसको फ्यामिलीहरूको छोराछोरीहरू पढेर पनि बाहिर गएर काम गर्नु परिरहेको छ, यहीँ बसेर पनि प्राइभेट स्कुलतिर काम गरिराख्नु परेको छ, पढेको केटाकेटीले काम पाएको छैन, के जिटिए त्यसको हल हो? तपाईँहरूलाई लाग्छ? हामीलाई त लागेको छैन, जिटिए त्यसको हल होइन र हामी अघि बढेको छौँ तपाईँहरूको लागि। तपाईँहरू त्यसैले गर्दा आइदिनुहोस्, चुप लगाएर यसपालि चाहिँ दया गरेर तपाईँहरू घर घरमा बसेर फेसबुकमा लेखेर सोसियल मिडियातिर लेखे हालेर मात्रै यसलाई अघि नबढाइदिनुहोस्। यसलाई चाहिँ हामीले निस्केर मौन जुलुस देखाएर हामीले यो जिटिएलाई बहिष्कार गर्छौँ भन्ने हाम्रोमा आँट लिएर सबैको पार्टीको दलका नेता नेतृत्वहरू सबैलाई हामी यहाँबाट आह्वान गर्न चाहन्छौँ। अनि घर घरमा बस्ने साधारणभन्दा साधारण पब्लिकहरू पनि यसमा बाहिर आइदिनुहोस्। हामी त्यही भन्दै हामी यहाँबाट तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छौँ।
शर्माजी, यो जिटिए चुनाव है हुनु हुँदैन भन्ने, जिटिए चुनावलाई रद्द गरिनुपर्छ भनेर केही क्षण अघि मात्र गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङले है भोलिबाट भोक हडताल बस्ने भन्ने उहाँको अडान स्पष्ट राखिसकेको छ। यसमाथि तपाईँहरूको पार्टी पक्षबाट के छ?
अन्य राजनीतिक दल र अन्य नेतृत्वहरूको काममा टिका टिप्पणी गर्नु खासै उचित त लाग्दैन। तर अब उहाँहरूले कुन प्रतिबद्धता साथ, कुन के भनौँ, कुन रणनीतिको साथ गर्नुहुँदैछ त्यो उहाँहरूलाई बेटर थाहा होला। हामीले हाम्रो कार्यक्रम आफ्नो पाराले गर्दैछौँ।
अनि यदि जिटिए चुनावको विरोध नै उहाँले पनि चाहनुभएको र लक्ष्य यदि हाम्रो एउटै छ भने हामीले जुन पर्सिको दिन कार्यक्रम राख्दैछौँ 26 तारिक, उहाँहरूलाई पनि सामेल भइदिने आह्वान गर्न चाहन्छु। त्यहाँभन्दा बेसी खासै मन्तव्य गर्नुपर्ने आवश्यकता जस्तो लागेन त्यसमा।
तर यहाँनिर जिटिए चुनावको विरोधमा धेरै राजनीतिक दलहरूले आफआफ्नो टिका टिप्पणी गरिरहेको छ, तर एउटै मञ्चमा भने आउन सकेका छैनन् नि, के कारण जस्तो लाग्छ तपाईँलाई?
त्यही के कारण भनेको सायद झन्डा र आफ्नो राजनीतिक अस्तित्वलाई छोड्न नसकेको जस्तो लाग्छ। त्यसैले गर्दा हामीले 26 तारिकको जुन कार्यक्रम राख्दैछौँ त्यस 26 तारिकको कार्यक्रममा हामीले तोकेरै भन्दैछौँ आजकै दिन हामी झन्डा त्यागेर आउँछौँ। तपाईँहरूले पनि यदि मुद्दालाई नै समर्थन गरेको केवल राजनीतिक एउटा चलखेल मात्र होइन, एउटा स्टन्ट मात्र हो भने त्यो कुरा बेग्लै हो। तर यदि साँच्चै तपाईँले जिटिएको चुनाव विरोधै गरेर जनताको इच्छाको लागि अघि आउनुभएको हो र विचार राख्नुभएको भने 26 तारिक 3 बजे भेला हौँ, आफ्नो समर्थकहरूलाई लिएर तपाईँ पनि आउनुहोस्।
एकतर्फ यो जिटिए चुनाव है यहाँनिर तयारी गरिसकेको, यहाँनिर केही क्षण अघि नै यो एउटा सार्वजनिक जस्तो भइसकेको छ भने अर्कोतर्फ हेर्नु भने तपाईँहरूले हिजो दार्जिलिङमा एउटा पुत्ला है घुमाउँदै गरेको, गृहमन्त्रीको पुत्लालाई घुमाउँदै गरेको पनि देखियो नि है। तर यो प्रसङ्गमा आज मात्र दार्जिलिङ एमपी है राजु विष्ट आइसकेको छ र यो जुन पिपिएसको कुरा पनि छ नि है, यहाँनिर राज्य सरकारको पक्षको पिपिएस र केन्द्र सरकारको पिपिएस दुइटै पिपिएस, यो पिपिएसको ढिलाइ कारणले कतै हो कि यो जिटिए चुनाव जानुपर्ने बाध्यता हो कि भन्ने, र त्यसो भने तपाईँहरूले जुन पटक पटक यो जुन राजु विष्टमाथि है एमपीमाथि जुन प्रश्न तेर्सा राख्नु भएको छ नि कि उहाँ दार्जिलिङ आइरहेको छ कि भोलि तपाईँहरू गएर उहाँसँग यो तर्क गर्ने हो कि जोगाजोग गर्ने हो कि केही तपाईँहरूको यस्तो यस्तो योजनाहरू छ कि भन्ने?
यो दुर्भाग्यजनक स्थिति के हो भने राजु विष्टजी त यहाँको जनप्रतिनिधि हो नि। हामीले उहाँलाई खोजी खोजी गएर तर्क गर्नुभन्दा हामीले जब प्रश्न तेर्साइरहेका छौँ, वर्षौँ भयो हामीले प्रश्न तेर्साएको, उहाँ त स्वयं आएर पत्रकारहरूलाई फेस गर्नुपर्ने हो, तपाईँहरू समक्ष अन्तर्वार्ता रेगुलरली दिनुपर्ने हो, तर उहाँ तपाईँहरूकै प्रश्नदेखि भागिरहनु भएको छ। हाम्रो प्रश्न त विपक्षको प्रश्न धेरै टाढो भइहाल्यो। त्यसले गर्दा त्यो प्रश्न फेस गर्ने साहस छ जस्तो लाग्दैन। केवल राजु विष्ट मात्र होइन, गठबन्धनका ती तमाम नेतृत्वहरूले त्यो फेस गर्न चाहनु भएको छैन। आज मात्रैको केस हो, हामीले त्यो हिजो जुन पुत्ला गरेको निकालेका थियौँ गृहमन्त्रीजीको, किनभने यो जिटिए चुनावको जुन परिस्थिति आयो उहाँहरूले पिपिएस घोषणा नगरेर भएको नि त। अनि त्यसको निम्ति हामीले उहाँलाई दबाउ दिने कोसिस गर्दा स्थानीय बीजेपीका नेताहरूले हामीलाई केस लगाइरहेका छन्। आज मात्र थानाबाट मैले जानकारी पाएँ। अनि त्यो तमाम विषय दुर्भाग्यजनक छ। बहस गर्ने हिम्मत भए त बहस गर्नुहुन्थ्यो नि त, कानुनी रूपमा केस लगाउने त्यो तल्लो स्तरको राजनीति गर्नुहुन्थेन। त्यसले पनि उहाँहरूको जुन स्तर छ अलिकति ठिक त लाग्दैन, तर जिटिएको चुनावको जहाँ विरोध गर्ने कुरा छ, 26 तारिकको जुन कार्यक्रम छ त्यहाँ उहाँहरूलाई स्वागतै जनाउँछौँ हामी। उहाँहरू पनि आएर आफ्नो एटलिस्ट सहभागिता दिन सक्नुहुनेछ कुनै झन्डाको ब्यानर छोडेर, किन त्यसमा हामी झन्डाको रङ हेर्दैनौँ। 27 तारिकदेखि उता जुन चाहिँ हामी अनसन बस्छौँ त्यहाँ चाहिँ हामीले दुवै पक्षलाई दबाउ दिएको हुन्छ। अनसनको उद्देश्य हुनेछ राज्य सरकारले जिटिए चुनाव अगाडि जुन विषयहरू गर्नुपर्थ्यो त्यो नगर्दाखेरि चाहिँ यो चुनावको विरोध गरेको, अनि चुनावको विरोधकै लागि हामी बसेको एउटा त्यो भयो। केन्द्र सरकारको पक्षमा जिटिए चुनाव जबसम्म हुँदैन त्यति बेलाको पिरियड त छ नि त उहाँसँग पिपिएस घोषणा गर्ने, अनि त्यो पनि गरिदेऊ भनेर एटलिस्ट दुवै पक्षमा कसैले पनि काम गर्यो भने त्यो अनसन उठ्न सक्छ हाम्रो हो। त्यो दुवै शर्त हामी राखेर गर्नेछौँ, दबाउ त्यति बेला रहनेछ। तर 26 तारिकसम्मको निम्ति हामी कुनै राजनैतिक दलसँग भेदभाव चाहिँ गर्दैनौँ। भलै उहाँहरूले हाम्रो क्वेसन फेस गर्नु सक्नुभएको छैन त्यो पिपिएस मुद्दामा ठिक छ, तर जिटिए चुनावको निम्ति त्यो दिन, जिटिए चुनावको विरोधको निम्ति त्यो दिन र्याली हो, त्यो दिन चाहिँ हामी उहाँहरूलाई स्वागत गर्छौँ।
होइन, यो पिपिएसलाई लिएर यो पहिलो हो है, यो केन्द्र सरकारले त्रिपक्ष वार्ता बोलाउनु अघि तपाईँहरूले एउटा आमरण अनसन पनि है यो जुन बिजिएसपी पार्टी सुरु गर्नुभन्दा अघि तपाईँहरू
अगाडिको हजुर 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 पहिलेको पार्टीमा हुँदा हजुर हजुर हजुर।
पिपिजेएलमा हुनुहुन्थ्यो है, अर्को पार्टीमा हुनुहुन्थ्यो। त्यो पार्टीमा रहँदाखेरि तपाईँहरूले जुन दबाउ दिने कार्यहरू गर्नुभयो र पत्रचार गर्ने कार्यहरू गर्नुभयो, पुत्ला निकाल्ने कार्यहरू गर्नुभयो, त्यसको मतलब अहिले जुन राजु विष्ट स्वयं दार्जिलिङ आइसकेको छ भन्ने यहाँ जानकारी प्राप्त भइरहेछ, तपाईँहरूले किन चाहिँ उहाँहरूसँग अगाडि गएर यो तर्क राख्नुहुन्न र यो कुरा चाहिँ किन
होइन होइन, हामीले राख्दैनौँ भनेको छैनौँ। यो 26 तारिकको कार्यक्रम चाहिँ ओपन टु अल हो। 27 तारिकदेखि हाम्रो दबावको बेग्लै स्वरूप देख्नुहुनेछ। एक त अनसन हुनेछ, अनसनको ठाउँमा, त्यहाँदेखि बहसको जुन कार्यक्रम हुनेछ त्यो सायद हामी कलकत्तैसम्म गएर बहस गर्नु परेछ भन्ने गर्नेछौँ। सांसदहरू जहाँ हुन्छन्, दिल्लीमा छन् भने दिल्लीमै गएर बहस गर्नेछौँ, किनभने हाम्रा युवा भाइहरू होइन, युवा साथीहरू बसेको हुन्छन् अनसनमा। अन्त युवा साथीहरूको त्यो प्राणको निम्ति चाहिँ लडाइँ गर्ने एउटा स्थिति रहन्छ। अन्त त्यो करो या मरोको स्थितिकै पाराले हामी फाइट गर्नेछौँ योपालि। त्यसले गर्दाखेरि जति पनि जनप्रतिनिधिहरू छन्, जति पनि अब अधिकारीहरू छन् जसले यो जिटिए चुनावको पनि निर्णय गर्नेछन् र यता पिपिएसको पनि निर्णय गर्ने जुन जुन पक्ष छन्, उहाँहरूले अब स्थिति अलिकति गम्भीर छ भनेर बुझिरहेको राम्रो।
यो जुन चाहिँ जिटिएको विरुद्धमा जुन र्याली भन्ने कुरा गर्दै हुनुहुन्छ, यो जिटिए विरुद्ध जुन र्याली है एउटा कालो पट्टी लाएर कालो वस्त्र लाएर निस्किनुपर्ने भन्ने तपाईँहरूले अपिल गर्दै हुनुहुन्छ, के लाग्छ यहाँका क्षेत्रीय राजनीतिक दलहरू के ओपनली आउलान् त?
त्यो विषयले नै जिटिए चुनाव हुनुपर्ने हो कि होइन भन्ने स्पष्ट गर्छ। यदि त्यो दिन जनता आउँदैन, यदि त्यो दिन विभिन्न राजनैतिक दलका ती व्यक्तिहरू जसले विज्ञप्ति मात्र दिएर जिटिएको विरोध गर्दैछन् तिनीहरू आउँदैनन् भने we deserve GTA. त्यति बेला पनि यदि निर्णायक समयमा यदि हामी सडकमा आएर विरोध गर्न सकेनौँ भने हामीलाई अधिकार छैन जिटिएको विरोध गरिबस्ने। तपाईँले जति बेला काम गर्नुपर्ने थियो त्यो काम गर्ने बेलामा घरमा बसेर फेसबुक गरिबस्नुभयो र आफू सडकमा आउनु भएन भने तपाईँमाथि जिटिए यदि सरकारले थोप्दैछ भने you deserve that. अनि आफू कुन स्तरको हो अनि आफूले के पाउनु पर्ने हो, आफू सरकारले छोडिदिनुहोस्, तर हामीलाई त थाहा हुनुपर्ने नि त हाम्रो क्वालिटी के हो भन्ने। अनि यदि हामीले हाम्रो स्तर त्यो दिन आएर प्रदर्शन गरेनौँ भने सरकारले जे गर्छ we deserve that. त्यति नै भन्न चाहन्छु उहाँहरूलाई, साह्रै बेसी भन्न चाहदिनँ। त्यस दिनको भिडले बताउनेछ र स्पष्ट सन्देश दिनेछ सरकारलाई, हामीलाई जिटिए नै दिनुपर्ने हो कि हामीलाई अलग राज्य चाहिएको। हामी अलग राज्यको भाषण मात्र दिँदैछौँ कि अलग राज्यको निम्ति कमसेकम सडकमा आएर एउटा र्यालीसम्म गर्ने प्रतिबद्धता छ कि छैन? शहीदहरू छोडिदिनुहोस्, जसले गोली थापे होइन, छातीमा गोली थापेका छन् शहीदहरू, उनीहरूले छातीमा गोली थाप्न सके, तपाईँ र हामी यति बेला सडकमा निक्लेर एउटा र्यालीसम्म गर्न सकेनौँ भने हाम्रो जातिलाई थुक्दा पनि भइहाल्यो। अनि त्यो चिज स्थिति नआओस् भनेर एउटा मौका हो सबैलाई एक ठाउँ भेला हुने, यो 26 तारिकको दिन दिउँसो 3 बजेको दिन।
त्यसो भने यो जुन चाहिँ र्याली मास र्याली निकालिँदैछ, के यहाँनिर क्षेत्रीय राजनीतिक दलहरूको नारी छाम्ने कार्य हो के? त्यस्तो प्रसङ्गमा हेर्न सकिन्छ कि?
क्षेत्रीय राजनीतिक दल मात्र होइन, क्षेत्रीय राजनीतिक दल मात्र होइन, सर्वसाधारण जनता पनि, सर्वसाधारण जनताले पनि जसले फेसबुकमा लेख्दैछन्, जसले आफ्नो पार्टीको पक्षबाट लेख्दैछन् यो हामी जिटिएको विरोधमा छौँ, वास्तवमा विरोधमा हो कि होइन, एसिड टेस्ट हो यो, एसिड टेस्ट हो समस्त जनताको। जति पनि यहाँ गोर्खाल्यान्ड प्रेमी भन्दैछन् तथाकथित, ती तमाम व्यक्तिहरूले आफ्नो आफ्नो के भन्छ इमान्दारिता, आफ्नो प्रतिबद्धता देखाउन, अनि ठुलो केही पनि चिज छैन यहाँनिर, तपाईँले गोली खानु पर्दैन केही पनि, तपाईँहरूभन्दा अगाडि हामी हुन्छौँ भन्दैछु बारम्बार। अनि त्यसले गर्दाखेरि त्यो निश्चिन्त भएर तपाईँहरू अघि आउनुहोस्, तर अघि आउनुहोस्, एटलिस्ट आफ्नो विचार राख्नुहोस्, आफ्नो निर्णय सुनाउनुहोस्, सरकारलाई आफ्नो आवाज दिनुहोस्। सरकारलाई आफ्नो हक र अधिकारको निम्ति सडकमा आउनु नसक्नेहरूलाई सरकारले कहिले अलग राज्य सोध्ने थियो? यो निर्णायक समय हो। अनि यो निर्णायक समयमै हामीले कस्तो काम गर्नेछौँ त्यसले हाम्रो भाग्य निर्धारित गर्नेछ। अनि यो निर्णायक समयमा यदि हामीले अघि आउन सकेनौँ भने भोलिको दिन गनगन गर्ने ठाउँ पनि छैन। अनि भोलिको दिन यदि हाम्रो भाग्य कस्तो हुन्छ त्यो हामीले आज केही काम गरेनौँ भनेपछि हामी यसकै लागि डिजर्भ गर्छौँ भन्ने चाहिँ सोच्नु पर्यो। त्यति बेला हामीलाई पनि एटलिस्ट दोषारोपण गर्नु मिल्दैन। हामीले त्यो प्लेटफर्म पनि बनाएको हो। हामीले झन्डा पार्टी सबै उद्देश्य त्यागेर केवल अनि केवल मात्र एक उद्देश्य जिटिए चुनावको विरोध गरौँ अहिले भनेर अघि आएका हौँ।
यहाँनिर साइलेन्स मेजोरिटीलाई हेरौँ भने है, यहाँनिर साइलेन्स मेजोरिटी पक्का साइलेन्स नै बसेको देख्यो।
हो।
किनभने यो जिटिए चुनावलाई लिएर होस् या कुनै पनि चुनाव सन्दर्भमा हामीले धेरै यो प्रसङ्गमा आम नागरिकहरूसँग जान्न चाहँदाखेरि यो कुनै चासो नराखेको जस्तो देखिरहेछ नि।
आफ्नो भविष्य लुटिँदा, आफ्नो गाँस बाँस कपास लुटिँदाखेरि पनि यदि चासो राख्दैनन् भने के भन्नु? त्यो जातिको भविष्यको बारेमा सुर्ता गर्नु र तपाईँ र हामीले चर्चा गर्नु बेकार छ। यदि साँच्चै सुर्ता छ भने 26 तारिक 3 बजी आउनुहोस्, त्यति मात्र सन्देश छ हाम्रो, स्पष्ट छ।
यो पछिल्लो समयमा जुन प्रकारको राजनीतिक भयो नि पहाडको लागि है, के लाग्छ तपाईँलाई यो अहिले सही समय छ जस्तो लाग्छ तपाईँलाई? किनभने यो पछिल्लो समयमा जुन राजनीतिकले पहाडको है यहाँनिर आरोप छ नि, पहाडमा धेरै यहाँनिर युवाहरूको भविष्यमा है दाग लाग्ने कामहरू मात्रै गरियो, कुनै है एउटा यसले फत्ते ल्याउनु कुनै पनि कार्यमा अघि आएन भन्ने छ नि।
नेतृत्व सेन्सिबल थिएन पहिला एक समयमा, तर यसो हुन्छ नि, कुनै पनि चिज पास्टले त हाम्रो भविष्य चेन्ज गर्दैन, प्रेजेन्टमा हामी जे गर्छौँ त्यसले भविष्य चेन्ज गर्ने हो। पास्टले हाम्रो अहिले वर्तमान निर्धारित गर्यो, अहिले वर्तमानको
कतिपय पछिल्लो समयको राजनीतिको कारणले अहिलेको जुन वर्तमान राजनीतिकहरूलाई असर गरिरहेको छैन, किनभने आम नागरिकहरू त यो जुन अहिले प्रसङ्ग उठिरहेको छ जिटिए चुनाव है, यहाँनिर विभिन्न समस्याहरू, यसमा धेरै चासो देखाएको छैन नि।
हो।
पछिल्लो समयमा धेरै चासो देखाउने गर्थे, यसले त यसले असर गरिरहेको छैन तपाईँहरूलाई लाग्दैन?
बुझ्छु हो होइन, ठिक हो। उदासीनताको कारण त्यो हुनसक्छ, विगतका नेतृत्वको के भन्नु अब असफलता भन्नु, विगतका नेतृत्वको रणनीतिहीन जुन राजनीति भयो त्यसलाई भन्न सकिन्छ। तर त्यही भन्दैछु, विगतलाई हेरेर मात्र भविष्य बनाउन सक्दैनौँ। गाडी कुदाउँदा लुकिङ ग्लास मात्र हेरेर कुदायो भने एक्सिडेन्ट हुन्छ। हामीले त विन्डसिल्ड हेर्नु पऱ्यो नि, अगाडिको हेर्नु पऱ्यो, अगाडिको यत्रो ठुलो छ विन्डसिल्ड, त्यहाँ नहेरेर हामी खालि लुकिङ ग्लास हेरेर गाडी कुदाउन सक्दैनौँ। त्यसले गर्दा विगतमा जे भयो त्यो लुकिङ ग्लास कति 6 इन्चीको हुन्छ, यहाँ हेर्नुहोस् त 5 फिटको होइन लुकिङ ग्लास के अरे विन्डसिल्ड खुला छ, अनि यहाँ हेरेर भविष्य गर्नुपर्ने, अगाडि हेरेर कुदाउनु पर्छ, पछि होइन।
यहाँनिर भनेपछि पछिल्लो समयमा जे भयो त्यसलाई चाहिँ बिर्सिनु पर्ने,
अब बिर्स्यौँ, किनभने भविष्य निर्धारित गर्ने निर्णायक समय हो। 26 तारिक 3 बजे यदि हामी भेला भएर आफ्नो आवाज उठाउन सकेनौँ भने
तर पछिल्लो समयको चोटहरू त कसरी बिर्सिन सक्छन् जस्तो लाग्छ।
त्यो पछिल्लो समयको चोट हेरेर भविष्यको 5 वर्ष पनि बिगार्ने। अब निर्णय लिनु यहाँ छ कि पछिल्लो समय हेरेर हामी पनि जाँदिनँ भनेर 5 वर्ष बिगार्ने कि हामी एक दिन निस्केर 5 वर्ष सुधार्ने, निर्णय त्यति मात्र हो।
भनेपछि यो जुन तपाईँहरूले मास र्याली निकाल्दैछ त्यसमा यहाँका आम नागरिकहरूले पनि सहभागी जनाउँछ भन्ने विश्वास छ।
त्यसकै निम्ति हामीले झन्डा त्यागेर आएका छौँ, किनभने यहाँ कुनै पार्टीगत स्वार्थ छैन, यहाँ जनमानसको गोर्खा जातिको भविष्यको कुरा छ। अनि भविष्यकै कुरा सोचेर हामीले यदि झन्डा त्यागेर आउँछौँ भने तपाईँलाई कुनै राजनैतिक रङ लगाएका छैनौँ, तपाईँले पनि आफ्नो राजनैतिक रङ त्यागेर आउनुहोस् यदि छ भने, यदि छैन भने स्वतन्त्र रूपले आउनुहोस्, किनभने हामी पनि त्यति बेला आम नागरिकको हैसियतले त्यहाँ पुगेका हुन्छौँ। अनि त्यसले गर्दा हामी त सबै बराबर छौँ नि त, यहाँ कसैले कसैको त्यहाँ भेदभावको केही चिज छैन। तपाईँको हरियो रङ मेरो रातो रङ, तपाईँको निलो रङ मेरो पहेँलो रङ भन्ने केही पनि छैन। हामी सबै एक रङका हौँ, हामी सबै एक जातका हौँ, अनि हामी सबैको एउटै भविष्य छ, अनि त्यो भविष्य बिग्रिन आँटेको छ भनेर एक ठाउँ भेला हौँ भनेका हौँ नि त हामीले।
यो मास र्यालीको लागि तपाईँहरूको पार्टी पक्षबाट केही पत्रचार गरेर निप्टाउने केही त्यस्तोहरू तयारी छ कि
पार्टीको पक्षबाट पत्रचार गरेर निम्तायो भने त फेरि त्यो झन्डाको कार्यक्रम भयो। हामीले साधारण जनतालाई अपिल गर्दैछौँ, क्लियर कट छ यहाँनिर, खुला निम्तो हो यो। यो कुनै पर्टिकुलर पार्टीले निम्तो दिएर बोलाउने होइन, यो हाम्रो कुनै पार्टीको स्वार्थको निम्ति पनि गरिएको होइन, तपाईँको भविष्यको लागि गरेको। त्यसले गर्दा तपाईँ आउनुहोस्, हामीले केवल मेसेज गरेर एउटा प्लेटफर्म गरेर क्रिएट गरेको हो र एउटा टाइमिङ घोषित गर्दैछु। त्यो टाइममा जो व्यक्तिहरूलाई यो जिटिएसको विरोध गर्नुपर्नेछ जस्तो लाग्छ, तपाईँहरू सबै त्यहाँ आउन सक्नुहुनेछ, खुला छ, यो खुला मञ्च हो सबैको निम्ति।
खुला मञ्चमा तपाईँहरू मास र्याली निकाल्दै हुनुहुन्छ?
हजुर हजुर, thank you.
Thank you.
मेरो सबै प्यारो जनता, मेरो पहाडको सबैजना प्यारो जनता जसले चाहिँ आफ्नो मुद्दाको लागि अगाडि बढिरहेको छ, सबैलाई नै 26 तारिकको दिन 3 बजे तपाईँहरू स्टेसनमा, दार्जिलिङ रेलवे स्टेसनमा आइदिनुहोस् भन्ने एउटा रिक्वेस्ट गर्दछु। किन भन्दाखेरि हाम्रो भविष्य यसबाटै जुडेको छ। सधैँ नै सधैँ नै हामी हेपिँदै आइसकेका छौँ। अब पनि हेप्यो भने सायद हाम्रो अस्तित्व नै हराउँछ होला जस्तो मलाई लाग्दैछ। यसैले नै म सबै जनतालाई नै रिक्वेस्ट गर्छु, तपाईँहरू आइदिनुहोस्। तपाईँहरूले जिटिए राम्रो छैन, के राम्रो छैन, कसो राम्रो छैन, तपाईँले सब जग्गा बात मारिरहेको हुनुहुन्छ। तर यसपालि एउटा हामीले जग्गा बनाइदिएको छौँ जहाँ चाहिँ हामीले जिटिएको विरुद्धमा एउटा र्याली निकालेर गभर्मेन्ट अफ वेस्ट बेङ्गललाई हामीले देखाइदियौँ कि पहाडको जनताले जिटिए मागेको छैन, पहाडको एसपिरेसन भनेको अलग राज्य बङ्गालदेखिको बाहिर, त्यसको लागि हामी सबैजना मिलेर एकजुट भई अगाडि बढौँ। फेरि पनि भन्छु तपाईँहरूलाई, अब हामी हेपिनु हुँदैन, अब हामी अघि आउनुपर्छ, डराएर हुँदैन। अब आज म डराएँ भने आउनेवाला भावी पिँढी डराउँदै जान्छ र भावी पिँढीको लागि अहिले हामी अघि आउनुपर्छ। त्यसैले म तपाईँहरूलाई एउटा फेरि पनि नम्बर तपाईँहरूलाई म एकपल्ट रिपिट गर्न चाहन्छु। हाम्रो बहिनी दिपिका बहिनी, उहाँसँग तपाईँहरूले सम्पर्क राख्न सक्नुहुन्छ होला। उहाँको नम्बर यसरी छ, 8670143472। फेरि एकपल्ट म तपाईँलाई रिपिट गर्न चाहन्छु, 8670143472। र मेरो स्वयं नम्बर पनि म तपाईँलाई दिइरहेको छु। म दावा लेप्चा, 6295985714। यस नम्बरहरूमा तपाईँहरूले इच्छुक हुनुभएको व्यक्तिहरूले कल गर्दाखेरि हुन्छ। धन्यवाद।